नमस्ते साथीहरू, नमस्ते। सम्पूर्ण साथीहरूलाई स्वागत छ। प्रत्यक्ष फेसबुक लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। विशेष गरी प्रत्यक्ष फेसबुक लाइभ मार्फत जोडिनु भएको साथीहरूलाई स्वागत छ। तपाईहरूले स्क्रिन सेयर मार्फत पनि देखिसक्नु भएको छ र ब्याकग्राउन्ड मार्फत पनि देखिसक्नु भएको छ। विशेष गरी शिक्षक सेवा आयोगतर्फ प्रावि, निभावि, मावि र लोकसेवा आयोगतर्फ अप्राविधिक, प्राविधिक जुनसुकै सेवाको पनि तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई उपयोगी हुने गरी डेली लाइभ इक्जाम सेसन तपाईहरूको हरेक दिन 8:30 बजेदेखि आइक्यूको सेसन र 9:30 बजेदेखि सदा चाहिँ जीके को सेसन अन्तर्गत म तपाईहरूसँग कार्यक्रम प्रस्तुता, प्रशिक्षक, लेखक, सहजकर्ता आसमान उपाध्याय सदा चाहिँ 9:30 बजेदेखि उपस्थित भइसकेको छु। साथीहरू जोडिने क्रम जारी छ। अबको केही बेरमा हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्छौँ। तपाईहरूलाई थाहा छँदैछ, हामी शनिबार बाहेक अरू दिन आइतबारदेखि शुक्रबारसम्म डेली लाइभ इक्जाम सेसन 8:30 बजेदेखि आइक्यू र 9:30 बजेदेखि जीके को सेसन हुने गर्दछ र तपाईहरू पनि हरेक दिन जोडिनुहोस्, यसको भरपूर मात्रामा लाभ लिनुहोस् र यसको सदुपयोग गर्नुहोस्। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि छन् र विगतका लोकसेवाको इक्जाममा सोधेका प्रश्नहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसनमा तपाईहरू पनि जोडिएर यसको भरपूर मात्रामा लाभ लिन सक्नुहुनेछ। र अबको केही बेरमा हामी आजको फिडब्याक सेसन र लाइभ इक्जाम सुरु गर्छौँ। त्योभन्दा अगाडि सम्पूर्ण साथीहरूलाई मैले स्वागत गरेँ र सक्दो रूपमा धेरैभन्दा धेरै साथीहरूमा पुर्याउनका लागि साथीहरूले सक्दो रूपमा लाइभलाई सेयर गर्नु पर्यो। फ्री अफ कस्ट तपाईँहरूले यो लेभलको अवसर, यो लेभलको अपर्च्युनिटी पाउनु भएको छ र त्यही अनुसार हामीलाई पनि ऊर्जा मिल्छ र हामीलाई पनि मोटिभेसन मिल्छ। तपाईँहरूको सहभागिताकै कारणले हामी दैनिक डेली लाइभ इक्जाम र फिडब्याक सेसन निशुल्क रूपमा फिडब्याक प्रदान गरिरहेका छौँ र तपाईँहरू पनि हरेक दिन 9:30 बजेदेखि जीके र 8:30 बजेदेखि आइक्यूमा जोडिनु होला। र अबको केही बेरमा हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्छौँ। त्योभन्दा अगाडि प्रत्यक्ष फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरूले धेरैभन्दा धेरै ग्रुपहरूमा लाइभलाई सेयर गर्नु पर्यो। हाम्रो सेयरको टार्गेट 1000 सेयरको टार्गेट हुन्छ, तपाईँलाई थाहा छ। त्यो पुर्याउनका लागि धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् ताकि अन्य फुर्सदको समयमा हेर्न, सुन्न र यसबाट लाभ लिन सकिन्छ है। र साथीहरूमा सेयर गर्नुहोस् आफू आबद्ध विभिन्न मेसेन्जर ग्रुपहरू मार्फत है र लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित विभिन्न ग्रुपहरू मार्फत सेयर गर्नुहोस्। फ्री अफ कस्टको डेली लाइभ इक्जाम सञ्चालन हुँदै गर्दाखेरि, रेगुलर क्लास सञ्चालन हुँदै गर्दाखेरि तपाईहरूको जुन सहभागिता, तपाईहरूको जुन सहयोगले नै हामीलाई हौसला, ऊर्जा र मोटिभेसन प्रदान गर्छ। त्यस कारणले गर्दा मैले 2 मिनटको समय दिएँ। सम्पूर्ण साथीहरूले चाहिँ सक्दो रूपमा लाइभलाई सेयर गर्नु पर्यो है। ओके, मैले 2 मिनटको समय दिएँ साथीहरू। यो 2 मिनटको समयमा चाहिँ सम्पूर्ण साथीहरूले आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत के गर्नु होला त, लाइभलाई सेयर गर्नुहोस् है त। ल सम्पूर्ण साथीहरू, मैले 2 मिनटको समय दिन्छु, साथीहरूमा सेयर गर्नुहोस्, आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत साथीहरूले के गर्नु पर्यो त, सक्दो रूपमा लाइभ सेसनलाई सेयर गरेर सहभागी जनाउनु होला। र अबको केही बेरमा हामी आजको डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गरि नै हाल्छौँ। त्योभन्दा अगाडि सम्पूर्ण साथीहरूले चाहिँ लाइभ सेसनलाई सक्दो रूपमा के गर्नुहोस्, सेयर गर्नुहोस् है त। ल ओके साथीहरू, अब सेयरको पालो। ल सबैले आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गर्नुहोस्। हाम्रो सेयरको टार्गेट 1000 सेयरको टार्गेट हुन्छ, तपाईँलाई थाहा छ। त्यही पुर्याउनका लागि आफू आबद्ध विभिन्न ग्रुपहरूमा साथीहरूले चाहिँ सक्दो रूपमा लाइभलाई सेयर गर्नुहोस् र तपाईँहरू पनि हरेक दिन डेली लाइभ इक्जाम र फिडब्याक सेसनमा जोडिएर यसको प्रत्यक्ष रूपमा लाभ लिन सक्नुहुनेछ है। ल ओके, धेरै सबै साथीहरूको मैले सेयर गरेको देख्नु पर्यो है। सम्पूर्ण साथीहरूले लाइभलाई सेयर गर्नुहोस्, आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। अबको केही बेरमा हामी आजको डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गरिहाल्छौँ। मैले अघि पनि भने प्रश्नहरू आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि छन् र तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन 9:30 बजेदेखि फेसबुक पेज लाइभ मार्फत जोडिएर यसको प्रत्यक्ष रूपमा के गर्न सक्नुहुनेछ, लाभ लिन सक्नुहुनेछ है। ल साथीहरू जोडिने क्रम जारी छ। अबको केही बेरमा हामी आजको सेसन सुरु गरि नै हाल्छौँ। त्योभन्दा अगाडि धेरैभन्दा धेरै साथीहरूले चाहिँ आफू आबद्ध विभिन्न ग्रुपहरूमा सक्दो रूपमा धेरैभन्दा धेरै सहभागी साथ पुर्याउनका लागि साथीहरूले चाहिँ सेयर गर्न चाहिँ अल्छी नमान्नु होला है। ल।
र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईहरुको रोजाइको अनलाइन इक्जाम। प्रश्न राम्रोसँग हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईहरुको स्क्रिनमा चाहिँ लेभल 2 को प्रश्न सोधेको छ, राम्रोसँग पढेर एन्सर दिनुहोला है। र लेभल 2 को प्रश्न अन्तर्गत के भनेको छ, भनाई मूल्याङ्कन गर्नुहोस् भनेको छ। रातो मच्छेन्द्रनाथ प्रताप मल्ल, गाई जात्रा जगत प्रकाश मल्ल, बिस्केट जात्रा जगज्योति मल्ल, विजय जात्रा अंशु वर्मा। र तपाईहरुले अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरुको कमेन्ट कम्प्युटिङ भइरहेको छ। र यो चाहिँ लेभल 2 को प्रश्न भएको कारणले गर्दा मैले थोरै तपाईहरुलाई स्क्रिन सेयर मार्फत भन्दा पनि यस मार्फत नै देखाएँ। हेर्नुहोस् है, प्रश्न राम्रोसँग पढेर मात्रै विकल्प दिनुहोला, यो विकल्प नहेर्नुहोस्, तपाईहरुले प्रश्न मात्रै हेर्नुहोस्। के भन्यो, भनाइ मूल्याङ्कन गर्नुहोस् भनेको छ। रातो मच्छिन्द्र प्रताप मल्ल 1 1 कथन, 2 गाई जात्रा जगत प्रकाश मल्ल 2 कथन, 3 बिस्केट जात्रा जगज्योति मल्ल 3 कथन, 4 विजय जात्रा अंशु वर्मा 4 कथन। ल, अब यही विकल्पलाई तपाईहरुले मूल्याङ्कन गरेर विकल्प दिनुहोस्। र अप्सन नम्बर 1 मा भनेको छ सबै विकल्प ठिक, अप्सन नम्बर 2 मा भनेको छ 2 3 ठिक, 1 र 4 बेठिक, अप्सन नम्बर 3 मा भनेको छ 1 2 3 ठिक, 3 बेठिक, यसै गरेर चाहिँ 1 2 ठिक, 3 4 बेठिक है। 3 को चाहिँ 1 2 3 ठिक, 4 बेठिक हो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। भनाइ मूल्याङ्कन गर्नुहोस् भनेर तपाईहरुलाई चारवटा कथनहरू दिएको छ अथवा जोडा दिएको छ। विभिन्न जात्राहरू अन्तर्गत कसले कुन जात्रा चलाए भन्ने प्रश्नमा तपाईहरुले यो प्रश्न मिलाउनु पर्ने हुन्छ। र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प रहेको थियो 2 3 ठिक, 1 र 4 बेठिक। र 2 3 ठिक, 1 र 4 बेठिक is the correct answer. अब हेर्नुहोस् त के भन्यो, 2 3 ठिक, 1 र 4 बेठिक। अब के भनेको छ हेर्नुहोस् है, रान सेप भनेर मैले तपाईलाई भनेको थिएँ, रान सेप। यो रान सेप भनेको के हो त? रातो मच्छिन्द्रनाथ जात्रा। ए रातो मच्छिन्द्रनाथ जात्रा भनेको न भनेको नरेन्द्र देव, ए नरेन्द्र देवले चलाए। र नरेन्द्र देवले चलाए भने सेतो, से भनेको के हो त? सेतो मच्छिन्द्रनाथको जात्रा अथवा मच्छिन्द्रनाथको रथ यात्रा कसले चलाए त? प्रताप मल्लले चलाए है, प्रताप मल्लले चलाए। एउटा कुरा यो बुझ्नु पर्यो। त्यस कारणले गर्दा रातो मच्छिन्द्रनाथ प्रताप मल्ल भनेको छ होइन, रातो मच्छिन्द्रनाथ कसले चलाएको रहेछ? नरेन्द्र देवले चलाएको रहेछ। प्रताप मल्लले चलाएको रान सेप, सेतो मच्छिन्द्रनाथ प्रताप मल्ल एक गलत। 2 गाई जात्रा जगत प्रकाश मल्ल, यो ठिक छ। 3 बिस्केट जात्रा जगज्योतिले बिस्कुट मात्र खान्थे भनेर यो पनि ठिक छ। विजय जात्रा अंशु वर्मा होइन, विजय जात्रा भनेको मानदेवले चलाएका थिए। प्रमाणिक राजाको उपनामले चिनिने मानदेवले विजय जात्रा चलाएका थिए भने त्यस कारणले गर्दा 1 र 4 के भयो? बेठिक, 2 र 3 ठिक। र यसै गरी 2 र 3 ठिक, 1 र 4 बेठिक भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। र हामी आजको लागि पहिलो नम्बर प्रश्नमा थियौँ। Option number 2 is the correct answer है। 2 र 3 ठिक, 1 र 4 बेठिक। ओके, र यसै गरेर सही विकल्प दिनुहुने सम्पूर्ण सहभागी साथीहरूलाई बधाई छ, तपाईहरुको मिलेको छ साथीहरू है, के गरेको छ तपाईहरुको मिलेको छ भन्ने कुरा बुझ्नु होला। र हामी आजको लागि दोस्रो नम्बर प्रश्नमा रहेका छौँ र प्रश्नले भनेको छ लिच्छवीकालीन त्रिकर अन्तर्गत देखाएका मध्ये कुन कर पर्दैन? अप्सन नम्बर 1 भोग कर, अप्सन नम्बर 2 भाग कर, अप्सन नम्बर 3 चैल कर, यसै गरी अप्सन नम्बर 4 कर। लिच्छवीकालीन त्रिकर अन्तर्गत देखाएका मध्ये कुन कर पर्दैन गरेर चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। ए चैल कर, यसै गरेर के दिएको छ राम्रोसँग पढ्नु होला। हेर्नुस् है, लिच्छवीकालीन त्रिकर अन्तर्गत देखाएका मध्ये कुन कर पर्दैन? यो त तपाईले मिलाउनै पर्ने प्रश्न हो। लिच्छवीकालीन त्रिकर अन्तर्गत देखाएका मध्ये कुन कर पर्दैन है? अप्सनमा तपाईहरुलाई भोग कर, यसै गरी भाग कर, यसै गरी चैल कर र अप्सन नम्बर 4 कर गरेर चारवटा विकल्प दिएको छ। र आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प रहेको थियो अप्सन नम्बर 3 चैल कर is the correct answer. अब दिएका करहरू भनेको लिच्छवीकालीन समयका प्रसिद्ध करहरू हुन्। अब भोग कर, भाग कर, चैल कर, कर मध्ये भोग कर भनेको हामी केलाई भोग गर्छौँ साथीहरू? कृषिमा भोग हुन्छ हैन, कृषिलाई भोग के अरे सरी पशुपालन है, पशुपालनमा भोग।
यसै गरी भाग, भाग केमा लाग्छ? कृषिमा भाग कर लाग्छ। यसै गरी चैल कर, चैल कर भनेको कपडामा लाग्ने करलाई चैल कर भनिन्छ भने यो कर भनेको वाणिज्यमा लाग्ने करलाई चाहिँ के भनिन्छ? वाणिज्य अथवा बैंकमा लाग्ने करलाई चाहिँ कर भनिन्थ्यो। अब यो भोग कर पशुपालनमा लाग्ने कर, भाग कर कृषिमा भाग लगाइन्छ भाग कर, चैल कर कपडा र कर भनेको वाणिज्य। यो जुन भोग कर, भाग र कर, वाणिज्यमा लाग्ने कर कर, यसै गरेर कृषिमा लाग्ने कर भाग कर, पशुपालनमा लाग्ने कर भोग कर भनेका यिनी त्रय कर हुन् भने कपडामा लाग्ने चैल कर भनेको त्रय कर अन्तर्गत पर्दैन अथवा त्रिकर अन्तर्गत पर्दैन। सो that कपडामा लाग्ने कर चैल कर भनेर सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ है। ओके, र आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प रहेको थियो अप्सन नम्बर 3 चैल कर र चैल कर is the correct answer. र तेस्रो नम्बर प्रश्नमा प्रवेश गरौँ। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? Option number 1 195 kilometre, option number 2 193 kilometre, option number 3 191 kilometre र यसै गरी अप्सन नम्बर 4 185 किलोमिटर। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? यो चाहिँ विशेष गरेर हामीले नेपालको भूगोलमा अस्ति भर्खरै पढेको र एकदमै सजिलो प्रश्न हो। आज तपाईलाई त्यति है, तपाईलाई त्यति गाह्रो खालका क्वेसन छैनन्, जहाँसम्म लाग्छ आज चाहिँ धेरैभन्दा धेरै प्रश्न मिलाउनु हुनेछ भन्ने कुरा मैले लागेको छु। करिब करिब यी प्रश्नहरू चाहिँ हामीले योभन्दा अगाडि छलफल गरिसकेका प्रश्नहरू भएको कारणले गर्दा साथीहरूले धेरैभन्दा धेरै मिलाउनु हुनेछ भनेर मैले आशा लगेको छु। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ भनेर सोधेको छ र यसको सही विकल्प रहेको थियो 193 kilometre. Option number 2 193 kilometre is the correct answer. नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ है र अप्सन नम्बर 2 193 किलोमिटर र 193 kilometre is the correct answer. अब कतिपय साथीहरूले 185 भन्नुभएको छ, म एकछिनमा त्यसमा आउँछु। यो 193 भनेको उत्तर दक्षिण औसत चौडाइ हो र उत्तर दक्षिण औसत चौडाइ बढीमा कति रहेको छ भनेर सोध्यो भने बढीमा 241 किलोमिटर हो है, बढीमा 241 किलोमिटर। कममा कति रहेको छ भनेर सोध्यो भने 145 किलोमिटर हो भने नेपालको उत्तर दक्षिण औसत चौडाइ 193 किलोमिटर हो र 885 भनेको के हो त साथीहरू? 885 किमी भनेको चाहिँ यो भनेको पूर्व पश्चिम औसत लम्बाइ, पूर्व पश्चिम औसत लम्बाइ भन्ने कुरा तपाईहरूले बुझ्नु होला है। पूर्व पश्चिम औसत लम्बाइ चाहिँ कति छ भनेर सोध्यो भने चाहिँ 885 रहेको छ र यसै गरी नेपालको उत्तर दक्षिण औसत चौडाइ 193 किलोमिटर र 193 किलोमिटर भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ है। बधाई छ, कङ्ग्रेचुलेसन टु अल। र चौथो नम्बर प्रश्न, देहाएका मध्ये भोटमा मूल भएको नदी कुन होइन? Option number 1 Trishuli, option number 2 Tamakoshi, option number 3 Kali Gandaki र यसै गरेर अप्सन नम्बर 4 कर्णाली है। साथीहरू सक्दो रूपमा सेयर गर्नु पर्यो, करिब करिब 5000 जना साथीहरू जोडिनु भएको छ। धेरैभन्दा धेरै सेयर चाहिँ मैले देख्नु पर्यो है। सम्पूर्ण साथीहरूले आफू आबद्ध विभिन्न ग्रुपहरूमा धेरैभन्दा धेरै सेयर गरेको साथीहरू मैले देख्नु पर्यो। आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस् है। आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत 1000 सेयरको टार्गेट हुन्छ। सम्पूर्ण साथीहरूले चाहिँ धेरैभन्दा धेरै ग्रुपहरूमा, म्याक्सिमम ग्रुपहरूमा सेयर गरेर अन्य सहभागी साथीहरू माझ पनि पुर्याउन के गर्नु होला त? सहयोग गर्नु होला। देहाएका मध्ये भोटमा मूल भएको नदी कुन होइन? यसै गरी यसको विकल्प दिएको छ त्रिशुली, तामाकोशी, कालीगण्डकी र कर्णाली। कमेन्ट गर्नुहोस्। देहाएका मध्ये भोटमा मूल भएको नदी कुन होइन? त्रिशुली, तामाकोशी, कालीगण्डकी र कर्णाली। यसको सही विकल्प रहेको थियो कालीगण्डकी है। कालीगण्डकी भनेको भोटमा मूल भएको नदी होइन, देखिएको छ है कालीगण्डकी। अब यो भोटमा भनेको तिब्बतमा है, तिब्बततिर अथवा चाहिँ भोटतिर भन्छ, यो चाहिँ भोटमा मूल भएको नदी कुन होइन भनेको छ। अब मैले तपाईँलाई जलस्रोत पढाउँदाखेरि अतासुत कत्री भनेर पढाइसकेको हो, यो चाहिँ अतासुत कत्री। यसै गरेर अबाट अरुण, यसै गरी ताबाट तामाकोशी है, ताबाट तामाकोशी, यसै गरी सुबाट सुनकोशी हैन, सुनकोशी, यसै गरेर तबाट तमोर, यसै गरेर कबाट कर्णाली र तीबाट त्रिशुली है, त्रिशुली गरेर यो छवटा नदीहरू भोटमा मूल भएका नदी हुन् भने यो बाहेकका अन्य नदीहरू तपाईलाई विकल्पमा दियो भने कालीगण्डकी भनेको भोटमा मूल भएको नदी होइन है। नेपालमा भोटमा मूल भएका नदीहरू कतिवटा छन् भनेर सोध्न सक्छ, छवटा रहेका छन् र यसकोमा भोटमा मूल भएको नदी कुन होइन भनेको कारणले गर्दाखेरि Kali Gandaki is the correct answer.
ओके, पाँचौं नम्बर प्रश्न, सबैभन्दा धेरै स्थानीय तह भएको हिमाली जिल्ला धादिङमा कतिवटा स्थानीय तह अवस्थित छन्? अप्सन नम्बर 1 14वटा, अप्सन नम्बर 2 13वटा, अप्सन नम्बर 3 12वटा र यसै गरेर अप्सन नम्बर 4 11वटा। सबैभन्दा धेरै स्थानीय तह भएको हिमाली जिल्ला धादिङमा कतिवटा स्थानीय तह अवस्थित रहेका छन्? अप्सन नम्बर 1 14वटा, अप्सन नम्बर 2 13वटा, यसै गरेर अप्सन नम्बर 4 12वटा र यसै गरेर अप्सन नम्बर 4 11वटा है। ल ओके, सबैभन्दा धेरै स्थानीय तह भएको हिमाली जिल्ला धादिङमा कतिवटा स्थानीय तह छन् भनेर सोधेको छ र यसै गरेर पाँचौं नम्बर प्रश्नको सही विकल्प रहेको थियो साथीहरू अप्सन नम्बर 2 13वटा है। र 13वटा is the correct answer. सबैभन्दा धेरै स्थानीय तह भएको हिमाली जिल्ला धादिङमा 13वटा स्थानीय तह छन् र 13वटा भनेर सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ। अब कतिपय साथीले 11वटा भन्नुभएको छ, तपाईँहरूलाई के सोधेको राम्रोसँग पढ्नु होला। हिमाली जिल्ला मध्ये सबैभन्दा धेरै मैले तपाईँलाई पढाएको छु, धेरै स्थानीय तह भएको जिल्ला, धेरै स्थानीय तह भएको जिल्ला धादिङमा कतिवटा छन् त? 13वटा छन् भनेर मैले तपाईँहरूलाई सहजीकरण गरेको थिएँ। र यसै गरी थोरै स्थानीय तह भएको जिल्ला हैन, थोरै स्थानीय तह भएको चाहिँ के हो त साथीहरू? रुकुम पूर्व हो भन्ने कुरा पनि मैले तपाईँलाई जानकारी, रुकुम पूर्व हो भन्ने कुरा 3वटा है, रुकुम पूर्व 3वटा, यो भनेको भूमे, पुथा र सिस्ने, भूमे यसै गरेर पुथा र सिस्ने गाउँपालिका गरेर 3वटा छन्। अब कतिपय साथीले सर धादिङको त 11वटा होइन र भन्नुहुन्छ। अब 11वटा हो, तर 11वटा भनेको धादिङमा गाउँपालिका है, धादिङमा गाउँपालिका के छन्? धादिङमा गाउँपालिका 11वटा छन् र सबैभन्दा धेरै गाउँपालिका भएको जिल्लाको हो धादिङ हो। तर तपाईहरुलाई सोधेको कतिवटा स्थानीय तह अवस्थित छन्? 11वटा भनेको त गाउँपालिका मात्रै हो, गाउँपालिका मात्रै हो। त्यस कारणले गर्दा यसको सही विकल्प हो 13वटा है। ल ओके, र 13वटा भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। 11वटा भनेका साथीहरू क्लियर हुनुभयो, तपाईहरुलाई त्यहाँ स्थानीय तह सोधेको छ है। ओके, र यसै गरी आजको लागि छैटौं नम्बर प्रश्नमा प्रवेश गरौँ। सौर्य मण्डलको सबै ग्रहहरूमध्ये सबैभन्दा छोटो वर्ष कति दिनको रहेको हुन्छ? अप्सन नम्बर 1 98 दिन, अप्सन नम्बर 2 88 दिन, अप्सन नम्बर 3 365 दिन र यसै गरी अप्सन नम्बर 4 364 दिन। सौर्य मण्डलका सबै ग्रहहरूमध्ये सबैभन्दा छोटो वर्ष कति दिनको रहेको हुन्छ अथवा जसलाई चाहिँ हामी सौर्य मण्डलको छोटो वर्ष भनेर पनि भन्छौँ है। Option number 1 98 day, option number 2 88 day, option number 3 365 day र यसै गरी अप्सन नम्बर 4 364 डेज है। र हेर्नुहोस् त तपाईँलाई प्रश्नले के भनेको छ, सौर्य मण्डलका सबै ग्रहहरूमध्ये सबैभन्दा छोटो वर्ष। मैले तपाईँहरूलाई यो जुन परिक्रमण गति र परिभ्रमण गति अन्तर्गत तपाईँहरूलाई मैले एउटा कुरा भनेको थिएँ, याद छ भने। र यो परिक्रमण गति र परिभ्रमण गतिमा मैले तपाईँलाई के भनेको थिएँ भने यो जुन सूर्य हो, यो सूर्यको परिक्रमा सबै 8वटा ग्रहहरूले गर्छन् है। 8वटा ग्रहहरूले सूर्यको परिक्रमा गर्छन् र यो सूर्यबाट नजिकमा रहेको ग्रह भनेको के हो त? बुध ग्रह हो। र सूर्यकोबाट नजिकमा रहेको ग्रह बुध ग्रह हो र सबैभन्दा ठुलो ग्रह भनेको बृहस्पति ग्रह हो। ध्यान दिएर बुझ्नुहोस् है। वर्ष भन्यो भने कुनै पनि ग्रहले सूर्यको परिक्रमा गर्ने लाग्ने समयलाई हामी वर्ष भन्छौँ र परिक्रमण गति भन्छौँ। बुधले 88 दिनमा, कति दिनमा? बुधले 88 दिनमा सूर्यको परिक्रमा गर्न सक्छ र यो 88 दिन सबैभन्दा नजिकमा रहेको ग्रह बुध ग्रहले 88 दिनमा सूर्यको परिक्रमा गर्छ भने सबैभन्दा छोटो वर्ष, सौर्यमण्डलको छोटो वर्ष पनि के हो त? 88 दिन हो। अब बृहस्पति ग्रहले आफ्नो अक्षमा घुम्न कति? 10 घन्टा लगाउँछ। हेर्नुहोस् है, बृहस्पतिले आफ्नो अक्षमा घुम्न लाग्ने समयलाई हामी के भन्छौँ? दिन भन्छौँ। बृहस्पतिले छिटो आफ्नो अक्षमा परिक्रमा गर्छ। यो 10 घन्टा भनेको सबैभन्दा छोटो दिन हो है। सबैभन्दा छोटो दिन भएको, सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो अथवा आफ्नो अक्षमा सबैभन्दा छिटो घुम्ने ग्रह कुन हो भनेर सोध्यो भने बृहस्पति हो। र सूर्यलाई छिटो परिक्रमा गर्ने अथवा छोटो वर्ष भएको ग्रह कुन हो भनेर सोध्यो भने बुध ग्रह हो। यसरी हेर्ने हो भने तपाईहरुले 88 दिन is the correct answer. 88 दिन भनेको बुध ग्रहलाई सूर्यको परिक्रमा गर्न लाग्ने समय हो। यही नै सौर्यमण्डलको के हो, सबैभन्दा छोटो वर्ष हो भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। ओके, आजको लागि सातौं नम्बर प्रश्न, भूकम्पको तीव्रता, उत्पत्ति भएको स्थान, वेग, फैलावट आदि नाप्ने यन्त्रलाई के भनिन्छ? Option number 1 hypocenter, option number 2 seismograph, option number 3 Richter scale र यसै गरेर अप्सन नम्बर 4 इपिसेन्टर। हामीलाई करिब करिब 58 5800 साथीहरूले एक मुष्टमा सुनिरहनु भएको छ। आज धेरैभन्दा धेरै सेयर गर्नुहोस् ल सम्पूर्ण साथीहरू है, सम्पूर्ण साथीहरू आज 6000 जना साथीहरूले एकसाथ हेरेको हुनु पर्यो। ल त सबैजना साथीहरूले सेयर गर्नुहोस् ल, आफ्नो वालमा सेयर गर्नुहोस् र एकसाथ 6000 जना साथीहरूले हेरेको हुनु पर्यो है। ल त आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस्, सबैले अल्छी नमानिकन सेयर गर्नुहोस् ल। धेरैभन्दा धेरै सहभागी साथ पुर्याउनका लागि अब 200 मात्रै बाँकी छ, एकसाथ 6000 जना साथीहरूले हेर्नका लागि। ल त सबैले सेयर गर्नुहोस् ल है, 6000 लाइभ पुर्याउनु पर्यो साथीहरूले, लाइभ हेरिरहेको साथी। र यसको सही विकल्प हो सिस्मोग्राफ। र अब तपाईलाई के दिएको छ, भूकम्पसँग सम्बन्धित क्वेसन, र आज भर्खरै हामीले रेगुलर क्लासमा पढेको क्वेसन हो। भूकम्पको तीव्रता, उत्पत्ति भएको स्थान, वेग, फैलावट आदि नाप्ने यन्त्रलाई के भनिन्छ? सिस्मोग्राफ भनिन्छ। अब कतिपय साथीहरूले रेक्टर स्केल भन्नुभएको छ। यो रेक्टर स्केल भनेको भूकम्पको म्याग्निट्युड है, भूकम्पको म्याग्निट्युड चाहिँ यति रेक्टर स्केल भन्छ नि, भूकम्पको म्याग्निट्युड नाप्ने एकाइलाई के भनिन्छ भनेर सोध्यो भने रेक्टर स्केल भनिन्छ। यसै गरेर भूकम्पको तीव्रता, उत्पत्ति भएको स्थान, वेग, फैलावट आदि नाप्ने यन्त्रलाई सिस्मोग्राफ भनिन्छ। अब यो हेर्नुहोस् है, हाइपोसेन्टर र इपिसेन्टर बुझाइदिन्छु। यो भनेको पृथ्वीको सतह, भूकम्प भएको कम्पन आउनु, यो कम्पन आयो र यसै गरी पृथ्वीको भित्री सतहदेखि के हुन्छ, यो भनेको के हो भने भूकम्पको उत्पत्ति है, भूकम्पको उत्पत्ति बिन्दु, भूकम्पको उत्पत्ति बिन्दुलाई के भनिन्छ भनेर सोध्यो भने हाइपोसेन्टर भनिन्छ है। के भनिन्छ? हाइपोसेन्टर भनिन्छ। भूकम्पको उत्पत्ति बिन्दुलाई हाइपोसेन्टर भनिन्छ भने यो हाइपोसेन्टरदेखि ठिक माथिको बिन्दुलाई के भनिन्छ? इपिसेन्टर भनिन्छ। यही इपिसेन्टर भनेलाई हामी चलन चल्तीको भाषामा केन्द्रबिन्दु भनेर भन्छौँ है, केन्द्रबिन्दु भनेर भन्छौँ। अब हाइपोसेन्टर के भयो त? भूकम्पको उत्पत्ति बिन्दुलाई के भनिन्छ? हाइपोसेन्टर भनिन्छ। हाइपोसेन्टरदेखि ठिक माथिको पृथ्वी सतहको बिन्दुलाई नै इपिसेन्टर भनिन्छ, त्यसलाई नै हामी के भन्छौँ? केन्द्रबिन्दु भन्छौँ। भने यसको सही विकल्प रहेको थियो साथीहरू सिस्मोग्राफ, र seismograph is the correct answer. र सिस्मोग्राफ भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ है। ल, र यसै गरेर आठौं नम्बर प्रश्नमा प्रवेश गरौँ। जुडा शीतल, यसै गरी फुलबारिया, डोरा पर्व देहाएका पर्वहरू कुन जाति समुदायमा मनाइन्छ? Option number 1 Maithili, option number 2 Magar, option number 3 Newar र यसै गरेर अप्सन नम्बर 4 थारू है। ल, बाघ के अरे गण्डकी पाँचौं केन्द्रित पाठ्यक्रममा आधारित भएर गरौँ न सर अब इक्जामसम्म। यो भनेकै जीके भनेको पाठ्यक्रममा केन्द्रित भन्ने हुँदैन साथीहरू, जीके भनेको सबैको पाठ्यक्रममा केन्द्रित हुन्छ, सबैलाई मिल्ने कुरा हो। त्यस कारणले गर्दा तपाईँहरूले यसरी बुझ्नु होला है। ल, जीके भनेको के हुँदैन, कसैको पाठ्यक्रममा केन्द्रित भन्ने हुँदैन, सबैलाई मिल्छ हैन। प्राविधिक, अप्राविधिक, शिक्षक सेवा जुनसुकै तर्फको साथीहरूलाई पनि मिल्छ भन्ने कुरा तपाईँले बुझ्नु होला है। जुडा शीतल, फुलबारिया, डोरा पर्व देहाएका पर्वहरू कुन जाति समुदायमा मनाइन्छ भनेर सोधेको छ र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। यो सोधेको छ एमरी पुनी है, एमरी पुनी भनेको चाहिँ नेवारको हो। यसै गरी मगरको भनेको चिन्डुके पर्व, चिन्डुके पर्व यो पनि इक्जाममा सोधिसकेको छ, चिन्डुके पर्व। यसै गरेर हुर्रा पर्व भनेको मगरमा पर्छ र थारूमा भनेको प्रमुख पर्व भनेको माघी है। माघी पर्व कुन समुदायमा प्रचलित पर्व हो भनेर सोध्यो भने यो माघी पर्व भनेको चाहिँ थारू माघे सङ्क्रान्ति अथवा माघ 1 गतेको दिन माघी पर्व थारूको प्रमुख हो। यसै गरी चाहिँ चिन्डुके पर्व, हुर्रा पर्व भनेको चाहिँ मगर समुदायमा प्रचलित छ र एमरी पुनी कुन समुदायमा प्रचलित छ भनेर सोध्यो भने नेवारमा प्रचलित छ भने जुडा शीतल, फुलबारिया, डोरा पर्व भनेको मैथली समुदायमा प्रचलित छ र यसरी मैथली भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ है।
ल ओके, हामी आजको लागि 8औं नम्बर प्रश्नमा थियौँ र 8औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। ओके, र 9 नम्बर प्रश्नमा प्रवेश गरौँ र आजको लागि 9 नम्बर प्रश्न रहेको छ, जगदम्बा श्री पुरस्कार सर्वप्रथम कसलाई प्रदान गरिएको थियो? Option number 1 Satyamohan Joshi, option number 2 Bhupi Sherchan, option number 3 Narayan Gopal र यसै गरी अप्सन नम्बर 4 चित्तरञ्जन नेपाली। है, जगदम्बा श्री पुरस्कार सर्वप्रथम कसलाई प्रदान गरिएको थियो? हामीलाई करिब करिब एकसाथ 6000 जना साथीले सुनिरहनु भएको छ। सम्पूर्ण साथीलाई स्वागत छ साथीहरू। र तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ र जीके नलेज इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन 9:30 बजे फेसबुक पेज लाइभ मार्फत प्रत्यक्ष रूपमा जोडिएर यसको भरपुर मात्रामा लाभ लिन सक्नुहुनेछ। र हामी आजको लागि कतिौँ नम्बर प्रश्नमा छौँ त साथीहरू? 9 नम्बर प्रश्नमा छौँ। जगदम्बा श्री पुरस्कार सर्वप्रथम कसलाई प्रदान गरिएको थियो है? मलाई यो 6000 एकसाथ हेरिरहनु भएको छ। कुनै साथीहरू मसँग प्रत्यक्ष जोडिनु भएको छ भने 6000 जना साथीहरूले एकसाथ सुनिरहेको स्क्रिनसट गरेर मलाई पठाउनु होला ल। र यसै गरेर जगदम्बा श्री पुरस्कार सर्वप्रथम कसलाई प्रदान गरिएको थियो भनेर सोधेको छ। यो जगदम्बा पुरस्कारको स्थापना कहिले भयो भनेर सोध्न सक्छ। स्थापना भनेको 2045 सालमा स्थापना भयो। 2079मा कसलाई प्रदान गरियो? 2079मा टेकवीर मुखियालाई प्रदान गरियो है। टेकवीर मुखियालाई जगदम्बा श्री पुरस्कार प्रदान गरिएको थियो भने सर्वप्रथम जगदम्बा श्री पुरस्कार प्रदान गरिएको थियो नारायण गोपाललाई है। यसै गरी नारायण गोपाल भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। अब कतिपय साथीले चित्तरञ्जन नेपाली, कतिपय साथीले सत्यमोहन जोशी, कतिपय साथीले भूपी शेरचन भन्नुभएको छ। अब यो सत्यमोहन जोशी र चित्तरञ्जन नेपाली भनेका विशेष गरी सबैभन्दा सुरुमा मदन पुरस्कार तीनवटालाई दिएको थियो र मदन पुरस्कार पाउने प्रथम भनेको सत्यमोहन जोशी, यसै गरी चित्तरञ्जन, यो भनेको मदन पुरस्कार है। मदन पुरस्कार सर्वप्रथम पुरस्कारसँग सम्बन्धित छ। भूपी शेरचन भनेको साझा पुरस्कार है। साझा पुरस्कार सर्वप्रथम कसलाई प्रदान गरिएको थियो भनेर सोध्यो भने चाहिँ भूपी शेरचनलाई प्रदान गरिएको थियो। तपाईहरुलाई सोधेको श्री जगदम्बा श्री पुरस्कार यो चाहिँ नारायण गोपाललाई प्रदान गरियो र 2079मा जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरियो भनेर सोध्न सक्छ, टेकवीर मुखियालाई प्रदान गरिएको थियो। यसरी 9 नम्बर प्रश्नको सही विकल्प हो नारायण गोपाल र Narayan Gopal is the correct answer. र नारायण गोपाल भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। ओके, र हामी आजको लागि 10औं नम्बर प्रश्नमा प्रवेश गरौँ र आजको लागि 10औं नम्बर प्रश्न रहेको छ तपाईहरुको स्क्रिनमा, नेपालको साहित्य जगतमा काजी दाईको उपनामले कुन साहित्यकारलाई चिनिन्छ? Option number 1 Siddhicharan Shrestha, option number 2 Lekhnath Paudel, option number 3 Motiram Bhatt र यसै गरेर अप्सन नम्बर 4 बालकृष्ण सम। नेपालको साहित्य जगतमा काजी दाईको उपनामले कुन साहित्यकारलाई चिनिन्छ? कमेन्ट गर्नुहोस् है। र अप्सनमा तपाईहरुलाई सिद्धिचरण श्रेष्ठ, लेखनाथ पौडेल, मोतीराम भट्ट र यसै गरेर बालकृष्ण सम गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। नेपालको साहित्य जगतमा काजी दाईको उपनामले कुन साहित्यकारलाई चिनिन्छ? कमेन्ट गर्नुहोस्। र यसको सही विकल्प रहेको थियो सिद्धिचरण श्रेष्ठ र सिद्धिचरण श्रेष्ठ भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। र आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प सिद्धिचरण श्रेष्ठ, जसलाई चाहिँ हामी युग कवि भनेर पनि भन्छौँ है। युग कवि भनेर चिनिने सिद्धिचरण श्रेष्ठलाई नेपालको साहित्य जगतमा काजी दाईको उपनामले चिनिन्छ। बालकृष्ण समलाई नाट्य सम्राट है, नाट्य सम्राटको उपनामले अथवा चाहिँ नाट्य सम्राट भनेर कसलाई चिनिन्छ? बालकृष्ण समलाई चिनिन्छ। यसै गरी लेखनाथ पौडेललाई कवि शिरोमणि, कवि शिरोमणि लेखनाथ पौडेल, कवि शिरोमणि उपाधि कसको हो? कवि शिरोमणि भनेको लेखनाथ पौडेलको उपाधि हो भने मोतीराम भट्टलाई युवा कवि है, युवा कवि भनेर कसलाई चिनिन्छ? मोतीराम भट्टलाई चिनिन्छ। र श्रृङ्गारिक कवि, श्रृङ्गारिक कवि भनेर पनि गारिक कवि ऋग कवि भनेर पनि हामी कसलाई चिन्छौँ त? मोतीराम भट्टलाई चिन्छौँ। र विशेष गरी युग कविको उपनामले समेत पनि चिनिने सिद्धिचरण श्रेष्ठलाई नेपालको साहित्य जगतमा काजी दाईको उपनामले चिनिन्छ। र यसै गरेर सिद्धिचरण श्रेष्ठ भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। र आजको लागि 11 नम्बर प्रश्न, पारिवारिक मामिलामा सम्पत्तिमा दम्पतिको समान हक हुनेछ, माथिको कथन कुन हकसँग सम्बन्धित रहेको छ? अप्सन नम्बर 1 सम्पत्तिको हक, अप्सन नम्बर 2 समानताको हक, अप्सन नम्बर 3 महिलाको हक र यसै गरी अप्सन नम्बर 4 न्याय सम्बन्धी हक। पारिवारिक मामिला र सम्पत्तिमा दम्पतिको समान हक हुनेछ, माथिको कथन कुन हकसँग सम्बन्धित रहेको छ? अप्सन नम्बर 1 सम्पत्तिको हक, अप्सन नम्बर 2 समानताको हक, अप्सन नम्बर 3 महिलाको हक र यसै गरी अप्सन नम्बर 4 न्याय सम्बन्धी हक। कमेन्ट गर्नुहोस् है। हामीलाई करिब करिब एकसाथ 6000 जना साथीले सुनिरहनु भएको छ। सम्पूर्ण साथीहरूले आफ्नो वालमा लाइभलाई सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। र यसै गरेर पारिवारिक मामिला र सम्पत्तिमा दम्पतिको समान हक हुनेछ भनेर यो कुन हक अन्तर्गत रहेको छ, यो चाहिँ मैले छलफल गराइसकेको प्रश्न हो। तपाईँहरू रेगुलर जोइन गर्नुहुन्छ भने। र आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प रहेको थियो अप्सन नम्बर 3 महिलाको हक है। धेरैजना साथीले समानताको हक भन्नुभएको छ, तर यसको सही विकल्प हो महिलाको हक। महिलाको हक हेर्नुहोस् है, यो दम्पति समान हक, पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भनेको श्रीमानको हक जति भयो श्रीमतीको हक पनि त्यति हुनेछ, अथवा पारिवारिक मामिला अथवा चाहिँ सम्पत्तिमा पुरुष र के अरे श्रीमान र श्रीमतीको समान हक हुनेछ भनेर त्यो महिलालाई हक दिएको हो, महिलाका लागि हक छुट्याइएको हो। त्यस कारणले गर्दा यो महिलाको हक हो। अब समानताको हक भनेको पैतृक सम्पत्तिमा हेर्नुहोस् है, पैतृक सम्पत्तिमा छोराछोरीको चाहिँ समान हक हुनेछ, छोराछोरीको समान हक हुनेछ अथवा लैङ्गिक भेदभाव गर्न पाइने छैन, समान हक हुनेछ भनेर सोध्यो भने, समान हुनेछ, समान हक हुनेछ भनेर सोध्यो भने चाहिँ यो भनेको पैतृक सम्पत्ति भनेको आमा बुवा अथवा बाजेको सम्पत्ति, बुवाको सम्पत्तिमा चाहिँ जति छोराको हक भयो त्यति नै हक चाहिँ छोरीको हुन्छ भने त्यो समानताको हक हो हैन। तर यो जुन पारिवारिक मामिलामा चाहिँ अथवा सम्पत्तिमा दम्पतिको समान हक हुने चाहिँ महिलाको हक हो। यसमा चाहिँ तपाईँहरू क्लियर हुनु पर्यो। त्यस कारणले गर्दा विवाह नगर्नुभएका महिलाहरू अथवा केटीहरू हुनुहुन्छ भने समानताको हक अहिले नै मागिहाल्ने है, समानताको हक अहिले नै माग्ने, विवाह गरिसकेपछि महिलाको हक लागू हुन्छ। यता देख्नुभयो नि, अहिले नै तपाईँहरू बुझिहाल्ने यो कुरा चाहिँ। र यसको सही विकल्प हो महिलाको हक, र महिलाको हक भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ है। महिलाको हक is the correct answer. Okay, 12 number प्रश्न, प्रथम विश्वयुद्धको सुरुवात कुन देशमाथि भएको आक्रमण पश्चात भएको थियो? Option number 1 Serbia, option number 2 Poland, option number 3 Germany, यसै गरी अप्सन नम्बर 4 अस्ट्रिया है। प्रथम विश्वयुद्धको सुरुवात कुन देशमाथि भएको आक्रमण पश्चात सुरु भएको थियो है? आक्रमण पश्चात भएको थियो, अगाडि सुरुवात दिइसकेका रहेछ। प्रथम विश्वयुद्धको सुरुवात कुन देशमाथि भएको आक्रमण पश्चात सुरु भएको थियो भनेर सोधेको छ है। ल, यसको सही विकल्प रहेको थियो सर्बिया। हेर्नुहोस् है, अस्ट्रियाका यो जुन प्रथम विश्वयुद्धको मूल कारण भनेको अरू राजनैतिक कारणहरू र विशेष गरी विभिन्न मुलुकहरूको द्वन्द्व, आन्तरिक द्वन्द्व भए तापनि त्यति बेलाको मुख्य कारण अथवा देखिएको कारण भनेको अस्ट्रियाका राजकुमारको हत्या, अस्ट्रियाका राजकुमार फर्डिनान्डको हत्या भएको थियो। र यो अस्ट्रियाका राजकुमार फर्डिनान्डको हत्याको आरोप उसले कसलाई लगायो? अस्ट्रियाले सर्बियालाई लगायो। र अस्ट्रेलियाले के गर्यो? प्रथम विश्वयुद्धको सुरुवात कुन देशमाथि भएको आक्रमण भनेर सोधेको कारणले गर्दा कुन देशमाथि? सर्बियामाथि। कुन देशले गर्यो? अस्ट्रेलियाले गर्यो है, के अरे अस्ट्रिया है, अस्ट्रेलिया होइन, अस्ट्रियाले गर्यो। र कुन देशमाथि? सर्बिया विरुद्ध गरिसकेपछि प्रथम विश्वयुद्धको सुरुवात भएको थियो भने दोस्रो विश्वयुद्ध भनेको जर्मनीले पोल्यान्डमाथिको आक्रमण है। जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेपछि पोल्यान्डमाथि आक्रमण, पोल्यान्ड विरुद्ध अथवा पोल्यान्डमाथि आक्रमण गरिसकेपछि दोस्रो विश्वयुद्ध सुरु भयो है, दोस्रो विश्वयुद्ध सुरु भयो। र तर प्रथम विश्वयुद्ध चाहिँ अस्ट्रियाले सर्बियामाथि आक्रमण है, सर्बियामाथि आक्रमण गरिसकेपछि के भएको थियो त? प्रथम विश्वयुद्धको सुरुवात भएको थियो। र यसरी यसको सही विकल्प के भयो त? सर्बिया। र सर्बिया भनेर सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। र आजको लागि 12 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 सर्बिया। अस्ट्रियाले चाहिँ सर्बियालाई चाहिँ के गरेको थियो? आक्रमण गरेको थियो र प्रथम विश्वयुद्धको सुरुवात भएको थियो है। ल ओके, 13 नम्बर प्रश्न, नेपाल र भारत बीच भएको दोहोरो करमुक्त सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका हुन्? Option number 1 Sher Bahadur Deuba, option number 2 Bishnu Paudel, option number 3 Baburam Bhattarai र यसै गरेर अप्सन नम्बर 4 वर्षमान पुन। नेपाल र भारत बीच भएको दोहोरो करमुक्त सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका हुन् भनेर सोधेको छ है। क्वेसन सजिलो भयो भन्नुहुन्छ साथीहरूले, अन्तिममा यो जुन क्वेसन सजिलो भयो भन्ने साथीहरूले 20वटामा 15वटै प्रश्न मिलाउनुहुन्न, 20वटामा 15वटा प्रश्न नमिलाउने भन्दाखेरि चाहिँ प्रश्न सजिलो भयो सर भन्ने साथीहरूको पारा पनि छुट्टै छ हैन। ल ओके, हेर्नुहोस् त के भनेको छ, नेपाल र भारत बीच भएको दोहोरो करमुक्त सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका थिए भनेर सोधेको छ है। ल त कमेन्ट गर्नु साथीहरू। र यसको सही विकल्प रहेको थियो, सही विकल्प रहेको थियो साथीहरू वर्षमान पुन। साथीहरू, नेपाल यो दोहोरो करमुक्त सम्झौता गर्ने पहिलो मुलुक कुन हो त? भारत हो है। नेपालसँग दोहोरो करमुक्त सम्झौता गर्ने पहिलो मुलुक कुन हो भनेर सोध्यो भने भारत हो। पहिलो मुलुक कुन हो त? भारत हो। र यो नेपालसँग दोहोरो करमुक्त सम्झौता गर्दाखेरि नेपालका तत्कालीन अर्थमन्त्री वर्षमान पुनले के गरेका थिए? नेपालको तर्फबाट हस्ताक्षर गरेका थिए है। नेपालको तर्फबाट वर्षमान पुन र यसै गरेर चाहिँ भारतको तर्फबाट चाहिँ प्रणब मुखर्जी, प्रणब मुखर्जीले चाहिँ, मुखर्जी यो पनि भारतका तत्कालीन मुखर्जी है प्रणब मुखर्जीले चाहिँ भारतबाट, भारतको तत्कालीन अर्थमन्त्री प्रणब मुखर्जीले गरेका थिए। र नेपाल र भारत बीचको यो दोहोरो करमुक्त सम्झौता भइसकेपछि वर्षमान पुन हो। अब कतिपय साथीहरूले बाबुराम भट्टराईले बिप्पा सम्झौता है जानिराख्नु होला। नेपाल र भारत बीच भएको बिप्पा सम्झौतामा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले गरेका थिए। शेरबहादुर देउवाले भनेको नेपाल र भारत बीच भएको महाकाली सम्झौता है। नेपाल र भारत बीच भएको महाकाली सम्झौतामा नेपालको तर्फबाट कसले हस्ताक्षर गरे? तत्कालीन प्रधानमन्त्री शेरबहादुरले हस्ताक्षर गरेका थिए भने दोहोरो करमुक्त सम्झौतामा वर्षमान पुन। र यसरी वर्षमान पुन भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। Okay, Barsaman Pun is the correct answer. धेरैजना साथीहरूले बाबुराम भट्टराई भन्नुभएको छ। बाबुराम भट्टराईले बिप्पा सम्झौता है, नेपाल र भारत बीच भएको बिप्पा सम्झौतामा हस्ताक्षर गरेका थिए। पर्यटन दिवस 2023 को नारा के थियो? Option number 1 tourism for health, option number 2 rethinking tourism, option number 3 lifetime experience, option number 4 tourism and green investment. हेर्नुहोस् त प्रश्नले के भनेको छ, पर्यटन दिवस 2023 को नारा के रहेको थियो? Option number 1 tourism for health, option number 2 rethinking tourism, option number 3 lifetime experience, option number 4 tourism and green investment. ल त साथीहरू कमेन्ट गर्नुहोस्, पर्यटन दिवस 2023 को नारा के थियो भनेर सोधेको छ है।
यसको सही विकल्प टुरिज्म एन्ड ग्रिन इन्भेस्टमेन्ट 2023 है। पर्यटन दिवस 2023, पर्यटन दिवस 2023, दिवस 2023, 2023। अब सोध्न सक्छ पर्यटन दिवस चाहिँ सेप्टेम्बर 27 मा मनाइन्छ। ल, सेप्टेम्बर 27 मा चाहिँ पर्यटन दिवस मनाइन्छ हरेक वर्ष। पर्यटन दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने सेप्टेम्बर 23। लाइफ टाइम एक्सपिरियन्स भनेको चाहिँ यो भनेको पर्यटन भ्रमण वर्ष है। पर्यटन भ्रमण वर्ष यो चाहिँ जुन नेपाली पर्यटन भ्रमण वर्ष 2020 तोकेको थियो, यो जुन 2020 पर्यटन भ्रमण वर्ष 2020 को नारा के थियो भनेर सोध्यो भने लाइफ टाइम एक्सपिरियन्स थियो। र यो रिथिङ्किङ टुरिज्म भनेको गत पर्यटन दिवस 2022 को नारा हो है। पर्यटन दिवस 2022 को नारा रिथिङ्किङ टुरिज्म हो भने पर्यटन दिवस 2023 जुन चाहिँ सेप्टेम्बर 27 मा प्रत्येक सेप्टेम्बर 27 तारिकमा मनाइन्छ र पर्यटन दिवस 2023 को नारा के रहेछ? टुरिज्म एन्ड ग्रिन इन्भेस्टमेन्ट। र यसै गरी टुरिज्म एन्ड ग्रिन इन्भेस्टमेन्ट भनेर सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ। 14औं नम्बर प्रश्नको सही विकल्प option number 4 is the correct answer. 15औं number प्रश्न, नेपालमा हाल सञ्चालित रहेका औद्योगिक क्षेत्रहरूमध्ये सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन हो? Option number 1 Bhaktapur, option number 2 Birendranagar, option number 3 Dharan र यसै गरेर अप्सन नम्बर 4 धनकुटा है। नेपालमा हाल सञ्चालित रहेका औद्योगिक क्षेत्रहरूमध्ये सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन हो भनेर सोधेको छ र तपाईलाई विकल्पमा के दिएको छ त? यसको सही विकल्प रहेको थियो अप्सन नम्बर 1 भक्तपुर औद्योगिक क्षेत्र। धेरैजना साथीहरूले धनकुटा औद्योगिक क्षेत्र प्रश्न नै बुझ्नु भएन राम्रोसँग है, प्रश्न नै बुझ्नु भएन। तपाईहरूलाई प्रश्नले के भनेको छ भने नेपालमा हाल सञ्चालित रहेका औद्योगिक क्षेत्र मध्ये, अब तपाईहरूलाई के थाहा छ भने 11वटा औद्योगिक क्षेत्र छन्। कतिवटा? 11वटा औद्योगिक क्षेत्र मध्ये 10वटा मात्रै के छन्? सञ्चालित छन्। हेर्नुहोस् है, राम्रोसँग बुझ्नु होला, 10वटा के छन्? सञ्चालित छन् र एकवटा भनेकै यो धनकुटा औद्योगिक क्षेत्र सञ्चालित छैन है। धनकुटा औद्योगिक क्षेत्र हाल सञ्चालित छैन। औद्योगिक क्षेत्र है, धनकुटा औद्योगिक क्षेत्र के छैन? सञ्चालित छैन। 10वटा के छन्? सञ्चालित छन्। यो भनेको सञ्चालित छैन है, सञ्चालित छैन। यो सुरुमा यो बुझ्नुहोस्, सञ्चालित छैन। हाल सञ्चालित रहेका औद्योगिक क्षेत्रहरू कतिवटा छन् भनेर सोध्यो भने 11वटामा 10वटा मात्रै सञ्चालित छन्। अब हेर्नुहोस् त, नेपालमा हाल सञ्चालित रहेका औद्योगिक क्षेत्र मध्ये भन्ने बित्तिकै यो धनकुटा त आउट, धनकुटा हुने कुरा भयो त, धनकुटा सञ्चालितमै छैन। त्यस कारणले गर्दाखेरि सञ्चालित मध्ये भनेर सोधेको कारणले गर्दा भक्तपुर है, भक्तपुर 71 हेक्टर, भक्तपुरको क्षेत्रफल भनेको 71 हेक्टर छ र धनकुटाको भनेको 63 हेक्टर छ, सबैभन्दा सानो। सुन्नुहोस् है साथीहरू, नेपालमा हाल सञ्चालित नबनेर सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन हो भनेर सोध्यो भने धनकुटा नै हो, तर धनकुटा नै हो, तर सञ्चालित रहेका मध्ये भनेर सोधेको कारणले गर्दा यसको सही विकल्प हुन्छ भक्तपुर, किनकि धनकुटा औद्योगिक क्षेत्र हाल के छैन? सञ्चालित छैन है। र Bhaktapur is the correct answer. र भक्तपुर भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ र हामी आजको लागि 15औं नम्बर प्रश्नमा छौँ र धनकुटा हाल के छैन? सञ्चालित छैन अथवा बन्द अवस्थामा रहेको छ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। ठिक छ, ल ओके, आजको लागि 16औं नम्बर प्रश्न, गोरी आमा र कालो बुवा बीच प्रजनन हुँदा पहिलो वंशको सन्तान गोरो जन्मिएछ, गोरो जन्मिएछ। माथिको कथनले कुन विकल्पसँग सम्बन्धित छ? अप्सन नम्बर 1 स्वतन्त्र गुण, अप्सन नम्बर 2 लुप्त गुण, अप्सन नम्बर 3 प्रबल गुण र यसै गरेर अप्सन नम्बर 4 ठिमाहा गुण। गोरी आमा र कालो बुवा बीच प्रजनन हुँदा पहिलो वंशको सन्तान गोरो जन्मिएछ, माथिको कथन कुन विकल्पसँग सम्बन्धित रहेको छ भनेर सोधेको छ र तपाईहरूलाई विकल्पमा स्वतन्त्र गुण, लुप्त गुण, प्रबल गुण र ठिमाहा गुण गरेर चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। ल, साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। र यसको सही विकल्प रहेको थियो प्रबल गुण है।
यो जुन प्रबल गुणसँग अथवा प्रबलताको नियमसँग सम्बन्धित रहेको छ। प्रश्नले एकैछिन मैले सरसर्ती हेरेँ है, के भनेको छ मात्रै, यसमा मैले धेरै व्याख्या गरिनँ। गोरी आमा र कालो बुवाबीच प्रजनन हुँदा पहिलो वंशको सन्तान गोरो जन्मिएछ। गोरो जन्मिनु अथवा जुन गुण देखा पर्यो त्यसलाई प्रबल गुण भनिन्छ भने जुन गुण लुकेर रह्यो, कालो पनि त जन्मिनु पर्थ्यो नि, कालो किन जन्मिएन, त्यो गुण चाहिँ दबिएर रह्यो, त्यो दबिएर रहेको गुणलाई के भनिन्छ? लुप्त गुण भनिन्छ भने जुन गुण देखा पर्यो त्यसलाई हामी के भन्छौँ? प्रबल गुण भनेर भन्छौँ। यो प्रबल गुण हो। यो ठिमाहा गुण भनेको चाहिँ कस्तो हो भने फरक वैकल्पिक जोडी अथवा चाहिँ फरक गुण भएका दुईवटा जोडीमा परप्रजनन गराएपछि यदि बच्चा सन्तान जन्मियो भने त्यो सन्तानलाई ठिमाहा भनिन्छ, हाइब्रिड भनिन्छ। र यो स्वतन्त्र गुण भनेको दुई जोडी फरक फरक वैकल्पिक गुण भएका जीवहरूलाई परप्रजनन गराउँदाखेरि एउटा गुणको प्रसारणमा अर्को गुणले के गर्दैन, असर गर्दैन, अथवा एउटा गुण स्वतन्त्र रूपमा प्रसारण हुन्छ भने त्यसलाई स्वतन्त्र गुण भनिन्छ भने विशेष गरी चाहिँ तपाईहरुलाई दिएको प्रबल गुण र प्रबल गुण भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। र आजको लागि 16 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 प्रबल गुण है। जुन गुण देखा पर्यो त्यो चाहिँ प्रबल गुण है। ल, दबिएर रहेको गुणलाई चाहिँ लुप्त गुण भनिन्छ भन्ने कुरा बुझ्नु पर्यो। 17 नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो? अप्सन नम्बर 1 लुम्बिनी प्रदेश, अप्सन नम्बर 2 मधेस प्रदेश, अप्सन नम्बर 3 बागमती प्रदेश र यसै गरी अप्सन नम्बर 4 कोशी प्रदेश। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो? अप्सन नम्बर 1 लुम्बिनी प्रदेश, अप्सन नम्बर 2 मधेस प्रदेश, अप्सन नम्बर 3 बागमती प्रदेश र यसै गरी अप्सन नम्बर 4 कोशी प्रदेश। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश हो साथीहरू अप्सन नम्बर 1 लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेश भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ र यसको सही विकल्प हो लुम्बिनी प्रदेश। कतिपय साथीहरूले बागमती, कतिपय साथीहरूले चाहिँ मधेस भन्नुभएको छ। जनसङ्ख्या वृद्धि दर भएको चाहिँ लुम्बिनी हो। यो कुराले झुक्क्याउँछ, याद गर्नुहोस् है। म सरसर्ती लेखाइदिन्छु। जनसङ्ख्या वृद्धि है, जनसङ्ख्या वृद्धि, जनसङ्ख्या वृद्धि चाहिँ थोरै हैन, जनसङ्ख्या वृद्धि धेरै भन्यो भने चाहिँ जनसङ्ख्या वृद्धि धेरै बागमती है, जनसङ्ख्या वृद्धि धेरै बागमती। र यो जनसङ्ख्यालाई चाहिँ वृद्धिलाई जनसङ्ख्या वृद्धि दर भन्छ है। जनसङ्ख्या वृद्धिको ठाउँमा वृद्धि दर धेरै भएको प्रदेश कुन हो भनेर सोध्यो भने चाहिँ वृद्धि दर भन्ने बित्तिकै साथीहरूले लुम्बिनी है, लुम्बिनी। यसै गरेर जनसङ्ख्या वृद्धि कम अथवा थोरै, जनसङ्ख्या वृद्धि थोरै अथवा कम भन्यो भने चाहिँ, थोरै अथवा कम भन्यो भने कर्णाली। र यसै गरेर चाहिँ वृद्धि दर कम भन्यो भने फेरि वृद्धि दर कम भन्यो भने चाहिँ साथीहरू के हो त? गण्डकी हो। ल, यो कुराले तपाईँलाई झुक्क्याउँछ, ध्यान दिएर हेर्नुला। वृद्धि धेरै भन्यो भने बागमती, वृद्धि दर भन्यो भने लुम्बिनी, वृद्धि कम भन्यो भने कर्णाली, वृद्धि दर कम भन्यो भने चाहिँ वृद्धि कम भन्यो भने कर्णाली, वृद्धि दर भन्यो भने चाहिँ गण्डकी है। यो कुराले झुक्क्याउँछ र आजको लागि 17 नम्बर प्रश्नको सही विकल्प लुम्बिनी हो र लुम्बिनी भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश हो लुम्बिनी प्रदेश। ओके, र 18 नम्बर प्रश्नमा प्रवेश गरौँ। र आजको लागि 18 नम्बर प्रश्न दिएको छ, अन्तर्राष्ट्रिय शिक्षा दिवस इन्टरनेसनल डे अफ एजुकेसन कहिले मनाइन्छ? अप्सन नम्बर 1 8 सेप्टेम्बर, अप्सन नम्बर 2 7 April, option number 3 5 October, यसै गरेर अप्सन नम्बर 4 24 जनवरी। अन्तर्राष्ट्रिय शिक्षा दिवस इन्टरनेसनल डे अफ एजुकेसन कहिले मनाइन्छ? Option number 1 8 September, option number 2 7 April, option number 3 5 October र यसै गरी अप्सन नम्बर 4 14 जनवरी। कमेन्ट गर्नुहोस्। अन्तर्राष्ट्रिय शिक्षा दिवस भनेको रहेछ है। र यसको सही विकल्प रहेको थियो साथीहरू, यसको सही विकल्प रहेको थियो साथीहरू अप्सन नम्बर 4 14 जनवरी र 14 जनवरी भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। र यति सजिलो क्वेसन धेरैजना साथीले बिगार्दा दुःख लाग्ने रहेछ है। 14 जनवरी साक्षरता दिवस, साक्षरता दिवस, यसै गरेर स्वास्थ्य दिवस, स्वास्थ्य दिवस, शिक्षा दिवस पनि साथीले मिलाउनुहुन्न, यति सजिलो। शिक्षा दिवस, शिक्षा दिवस शिक्षक दिवस, 5 अक्टोबर भनेको शिक्षक दिवस, शिक्षक दिवस। हेर्नु त, अन्तर्राष्ट्रिय शिक्षा दिवस इन्टरनेसनल डे अफ एजुकेसन कहिले मनाइन्छ भनेको छ? 24 जनवरीमा मनाइन्छ। 8 सेप्टेम्बर भनेको साक्षरता दिवस हो है। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? 8 सेप्टेम्बरमा मनाइन्छ। 5 अक्टोबर भनेको शिक्षक दिवस हो हैन, इन्टरनेसनल टिचर डे भनेको 5 अक्टोबरमा मनाइन्छ। यसै गरी हेल्थ डे अथवा चाहिँ स्वास्थ्य दिवस भनेको 7 अप्रेलमा मनाइन्छ। एउटा यति सजिलो क्वेसन धेरैले बिगार्नुभयो, यसको सही विकल्प हो 24 जनवरी है। र 24 जनवरी भनेर सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ। धेरै करिब करिब 5000 जना साथीहरूले हेर्दाखेरि जम्मा 30 जना साथीहरूले मात्रै क्वेसन मिलाउनु भयो। हेर्नुहोस् त, 5000 जना साथीमा 30 जनाले मात्रै मिलाउने क्वेसनै थिएन। अन्तर्राष्ट्रिय शिक्षा दिवस कति सजिलो प्रश्न, शिक्षा दिवस भनेको 24 जनवरी है। ल ओके, र 19औं नम्बर प्रश्न, देहायका मध्ये कुन मुलुकलाई भिटो प्रयोगको अधिकार छैन? अप्सन नम्बर 1 बेलायत, अप्सन नम्बर 2 France, option number 3 Japan र यसै गरी अप्सन नम्बर 4 चीन। देहायका मध्ये कुन मुलुकलाई भिटो प्रयोगको अधिकार छैन? अप्सन नम्बर 1 बेलायत, अप्सन नम्बर 2 France, option number 3 यसको सही विकल्प रहेको थियो जापान है। जापानलाई भिटो प्रयोगको अधिकार छैन। विशेष गरी युएनओ संयुक्त राष्ट्रसङ्घ युएनओका सुरक्षा परिषद एउटा अङ्ग सुरक्षा परिषद अन्तर्गत है, सुरक्षा परिषद अन्तर्गत साथीहरू 15वटा सदस्य हुन्छन्। यो 15वटा सदस्यमध्ये 5 सदस्य भनेको के हुन्छन्? स्थायी सदस्य हुन्छन्। 5 सदस्य भनेको स्थायी सदस्य हुन्छन्। यही 5 सदस्यहरूलाई सुरक्षा परिषदका 5 स्थायी सदस्यहरूलाई भिटो प्रयोगको अधिकार छ। भिटो भनेको म निषेध गर्छु अथवा म मान्दिनँ अथवा नेगेटिभ भोट भन्ने हुन्छ। र यो जुन 5वटा स्थायी सदस्यहरूलाई विशेष अधिकार भिटो प्रयोग हुन्छ, यो भनेको एबिसिएफआर है। एबिसिएफआर, ए भनेको अमेरिका, यसै गरेर बी भनेको बेलायत, सी भनेको चाइना चीन, यसै गरी एफ भनेको फ्रान्स र आर भनेको रुस रसिया है। एबिसिएफआर यो 5वटा मुलुकलाई के हुन्छ? भिटो प्रयोगको अधिकार हुन्छ। चीनलाई पनि हुँदो रहेछ, फ्रान्सलाई पनि हुँदो रहेछ, बेलायतलाई पनि हुँदो रहेछ, जापानलाई के हुँदैन? भिटो प्रयोगको अधिकार छैन। So that Japan is the correct answer है। जापान भनेर सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ र भिटो प्रयोगको अधिकार कुनलाई हुँदैन? जापानलाई हुँदैन। ओके, र 20औं नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घको बजेटमा नेपालभन्दा थोरै योगदान गर्ने अथवा बेहोर्ने सार्क मुलुक कतिवटा छन्? अप्सन नम्बर 1 3वटा, अप्सन नम्बर 2 2वटा, अप्सन नम्बर 3 1वटा र यसै गरी अप्सन नम्बर 4 छैनन्। संयुक्त राष्ट्रसङ्घको बजेटमा नेपालभन्दा थोरै योगदान गर्ने अथवा चाहिँ बजेट नेपालभन्दा थोरै बेहोर्ने सार्क मुलुक चाहिँ कतिवटा छन् भनेर सोधेको छ। र तपाईँहरूलाई विकल्पमा के दियो? 3वटा, यसै गरेर 2वटा, यसै गरेर 1वटा र यसै गरेर अप्सन नम्बर 4 छैनन् है। र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। ल कमेन्ट गर्नु साथीहरू। त्यसको सही विकल्प हो 3वटा है, 3वटा। अब जस्तै संयुक्त राष्ट्रसङ्घको बजेटमा सार्कको अवस्थिति अन्तर्गत सार्कको मुलुकको जुन चाहिँ बजेट बेहोर्छन् त्यो अन्तर्गत मैले तपाईँलाई सहजीकरण गरेको छु। सबैभन्दा धेरै भनेको भारत है। सार्क मुलुकमा सबैभन्दा धेरै, सार्क मुलुकहरूमध्ये सबैभन्दा धेरै भारतले बेहोर्छ। युएनओको बजेटमा भारतले कति बेहोर्छ त? 1.044% बजेट बेहोर्छ। र यसै गरेर चाहिँ नेपालले कति बेहोर्छ? नेपालले बेहोर्छ 0.010% बजेट बेहोर्छ र नेपालभन्दा थोरै बजेट बेहोर्ने भनेको एउटा भुटान, सबैभन्दा कम भुटानले बेहोर्छ। भुटानले 0.001% बजेट बेहोर्छ र भुटानपछि अर्को भनेको मालदिप्सले पनि कम बजेट बेहोर्छ। मालदिप्सले भनेको 0.006% बजेट बेहोर्छ मालदिप्सले भने। अर्को भनेको अफगानिस्तान, मालदिप्सले चाहिँ 4, अफगानिस्तानले चाहिँ 6 है। अफगानिस्तानले चाहिँ 0.006% बजेट बेहोर्छ। यसरी हेर्दाखेरि नेपालभन्दा युएनओको बजेटमा नेपालभन्दा कम बजेट बेहोर्ने एउटा भुटान, एउटा मालदिप्स, एउटा अफगानिस्तान र यसै गरी सही विकल्प चाहिँ 3वटा हो ल। नेपालले चाहिँ 0.010% बजेट बेहोर्छ। ओके, आजको सेसन यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। र तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन 9:30 बजे जीके सेसन र 8:30 बजेदेखि आइक्यूको फिडब्याक भइरहेको हुन्छ। आइक्यूको फिडब्याक चाहिँ कैलाश ढकाल सरले 8:30 बजेदेखि फेसबुक पेज लाइभमा दिनुभएको हुन्छ। फेसबुक पेज लाइक नगरेर जोडिनु भएका साथीहरू फेसबुक पेजलाई लाइक गरेर जोडिनुहोस्। र मैले ब्याकग्राउन्डमा देखाएको जीके किङ बुक सर्वत्र बजारमा उपलब्ध छ। तपाईँहरूलाई पनि उत्कृष्ट जीके बुकको आवश्यकता छ भने एकपटक जीके किङ बुक हेर्नुहोला। र विभिन्न सेवातर्फ होइन, शाखा अधिकृत, नायब सुब्बा, खरिदार, सुरक्षा निकाय, बैंक, शिक्षक सेवा, यसै गरी बैंक तथा वित्तीय संस्थाहरू, शिक्षक सेवा, कृषि सेवा, स्वास्थ्य सेवा, विविध सेवा, इन्जिनियर सेवा, वन सेवा, धेरै जुनसुकै सेवातर्फको पनि तयारी गरेर बसिरहनुभएका साथीहरूका लागि तपाईँहरूलाई उपयोगी हुने गरी जीके किङ बुक काठमाडौँ भ्यालीभित्र 450 र काठमाडौँ भ्याली बाहिर चाहिँ 565 नपर्ने गरी बुक पाइन्छ। एकदमै कम शुल्कमा सर्ट एन्ड स्विटमा तयार पारिएको जीके किङ बुक सर्वत्र बजारमा उपलब्ध छ, एकपटक हेर्नुहोला है। ल ओके, र हामी भोलिको बसाइमा पुनः 9:30 बजे भेट्नेछौँ र तपाईँहरू 8:30 बजेदेखि आइक्यूको फिडब्याकमा पनि जोडिनुहोस् र 9:30 बजेदेखि मैले हरेक दिन जीकेको फिडब्याक गर्छु। साथीहरूलाई चाहिँ स्वागत छ र भोलिको बसाइमा हामी पुनः 9:30 बजे भेट्नेछौँ। र आजको रिजल्ट हेरौँ है त। संयुक्त राष्ट्रसङ्घको बजेटमा नेपालभन्दा थोरै योगदान गर्ने अथवा बेहोर्ने सार्क मुलुक भनेका चाहिँ कतिवटा रहेछन्? 3वटा रहेछन् भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है। ल ओके, रिजल्टको पालो र सक्दो रूपमा लाइभलाई सेयर गर्नु होला साथीहरू, अन्य साथीहरू माझ पनि पुर्याउनुहोस् है। आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् ताकि अन्य फुर्सदको समयमा हेर्न सकिन्छ। र आजको लागि विनर हुन सफल हुनुभएको छ शुभेच्छा रेग्मीजी, 19वटा प्रश्नको सही विकल्प दिनुभएको छ, शुभेच्छाजीलाई बधाई छ। र रामबहादुर साईजीले 18वटा प्रश्नको सही विकल्प दिनुभएको छ, यहाँलाई पनि बधाई छ। अन्य साथीहरूले पनि आफ्नो रिजल्ट हेर्न चाहनुहुन्छ भने पनि मैले त्यहाँ डिस्क्रिप्सनमा भाइबर, यसै गरी वाट्सएप र टेलिग्राम ग्रुपको लिङ्क राखिदिएको छु। त्यसरी चाहिँ तपाईँले त्यो ग्रुपमा जोइन गरेर तपाईँहरू प्रत्यक्ष है ग्रुपमा जोइन गरेर सहभागी जनाउन सक्नुहुनेछ है। ल ओके, र यसै गरेर अन्य साथीहरूले आफ्नो रिजल्ट हेर्न चाहनुहुन्छ भने र यो क्वेसन एन्सरको फिडब्याक मैले आफ्नो पेजमा हालिदिइसकेको छु, साथीहरूले प्रत्यक्ष पेजमा गएर हेर्नुहोला है। ल सम्पूर्ण साथीहरूले चाहिँ प्रत्यक्ष पेजमा गएर चाहिँ आजको फिडब्याक सेसन हेर्नुहोला र फिडब्याकको क्वेसन चाहिँ मैले भोलि हालिदिन्छु र पेज लाइक नगरेका साथीहरूले पेज लाइक गरेर जोडिनु होला। र आजको सेसन मैले यति नै गरेँ र भोलिको बसाइमा हामी पुनः 9:30 बजे प्रत्यक्ष जोडिनेछौँ र भोलिको बसाइमा पुनः 9:30 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।